रोजगारीका लागि विदेश पुगेका नेपालीले पठाएको रकम हरेक वर्ष बढ्दो छ। आर्थिक वर्ष 2070-71 मा नेपालमा 5 खर्ब 43 अर्ब रेमिट्यान्स भित्रियो भने आर्थिक वर्ष 2074-75 मा आइपुग्दा 2 अर्ब बढेर 7 खर्ब 76 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै नेपालमा 1 खर्ब 54 अर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क नेपाल राष्ट्र बैंकसँग छ। राष्ट्र बैंकका अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 7% बढेको विप्रेषण आप्रवाह यस वर्ष भने 33.4% वृद्धि भएको छ।
अमेरिकाबाट नेपाल भित्रिने रेमिट्यान्स बढेको अवस्था चाहिँ अहिले छ र अहिले विश्वमा चाहिँ आर्थिक वृद्धि पनि उच्च रहेको छ र तेलको मूल्य वृद्धि भएको कारणले गल्फमा यो खाडी मुलुकमा जुन पहिले जुन अवस्था थियो त्यो अवस्थामा सुधार आएको पनि छ। यी जम्मै कारणहरूले गर्दा यो विप्रेषण को वृद्धि नेपालले प्राप्त गर्ने रेमिट्यान्सको चाहिँ वृद्धि चाहिँ अघिल्लो वर्षको तुलनामा राम्रो रहेको चाहिँ छ।
नेपालमा कुन आर्थिक वर्षमा कति रेमिट्यान्स भित्रियो? आर्थिक वर्ष 2070-71 5 खर्ब 43 अर्ब, आर्थिक वर्ष 2071-72 6 खर्ब 17 अर्ब, आर्थिक वर्ष 2072-73 6 खर्ब 65 अर्ब, आर्थिक वर्ष 2073-74 6 खर्ब 95 अर्ब, आर्थिक वर्ष 2074-75 7 खर्ब 76 अर्ब, आर्थिक वर्ष 2075-76 को पहिलो 2 महिना 1 खर्ब 54 अर्ब। भारत, अमेरिका, जापान, अस्ट्रेलिया र केही खाडी मुलुकबाट नेपालमा रेमिट्यान्स बढी आउने गरेका छन्। एकातिर सरकार वैदेशिक रोजगारीमा जाने क्रम रोक्न चाहन्छ भने मुलुकको अर्थतन्त्र नै रेमिट्यान्सकै कारण चलायमान छ। रेमिट्यान्सले मात्रै मुलुक समृद्ध बन्न नसक्ने निश्चित छ, तर सरकार युवाहरूलाई स्वदेशमै रोकेर गाउँलाई आर्थिक समृद्धिको केन्द्र बनाउने विषयमा भने चुकेको छ। विदेशमा नेपालीले काम गरेर पठाएको रकम भने अनुत्पादक क्षेत्रमा बढी खर्च हुने गरेको छ।
अहिले चाहिँ उल्लेख्य रूपमा विद्यार्थीको रूपमा नेपालीहरू विदेशमा गइराखेको अवस्था छ। अब विद्यार्थीहरूको रूपमा नेपालीहरू विदेशमा जाने भनेको अमेरिका हो, जापान हो, अस्ट्रेलिया हो, केही युरोपियन मुलुकमा हो, हैन, र उनीहरूले चाहिँ कमाई गरेर पठाइराखेको अवस्था पनि छ।
श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या आर्थिक वर्ष 2074-75 मा अघिल्लो वर्षको तुलनामा 10.1% घटेको थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 4.7% घटेको थियो। चालु आर्थिक वर्षको 2 महिनामा पनि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41% घटेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।